साथीहरू, यो घटनालाई अब हाँसेर रमाइलो गरेर मात्र अब तपाईँहरू बस्ने दिन गए। हिजोको गल्तीलाई यो छ, यो हुन पर्थ्यो, यो गरिएन, हामी यहाँ पुग्यौँ भनेर मात्रै भनेर पनि पुग्दैन। किनभने आज हिजोको दुई तिहाई सरकारसम्म पुगेको, नजिक पुगेको नेपाली कङ्ग्रेस एमालेको सत्ता 40 वर्षदेखि जिल्ला जिल्लामा प्रशासन ताना ताना बनेर जरा गाडेको सत्तालाई जेनजेनको आन्दोलनले उखेलेको अवस्था छ। जेनजेन एउटा पार्टी होइन, जेनजेन एउटा समूह होइन, एउटा आन्दोलन थियो। आन्दोलन जहिले पनि आन्दोलनै हो। आन्दोलनको त्यसलाई स्थायित्व दिने भनेको एउटा समूहगत कुरा हो। आज हिजोको दिनमा अब प्रश्न के छ भने यस्तो घटना घट्यो, 23 गते गोली चलेर 29 जना मान्छे मरे, 24 गते जनताहरू सडकमा आए अनि त्यसलाई निषेधाज्ञा तोडेर आए, 1 बजे प्रधानमन्त्री भागेर जानुपर्ने अवस्था आयो। त्यसपछि 1 बजेदेखि 7 बजीसम्म कानुन सुरक्षा केही छैन। देशमा को आउँछ, कसको घर जल्ने हो, को मारिने छैन। त्यस्तो परिस्थितिमा एउटा कम्प्रोमाइज हो। जेनजेन आन्दोलनले मागेको भन्दा पनि बढी चिज प्राप्त भएको। जेनजेनको आन्दोलन व्यथिति भ्रष्टाचार अन्त्य हो। बुझ्नुहोस् है तपाईँले, एकदम यो जरुरी छ। आज तपाईँको आज यो बोलेको कुराले भोलिको दिनमा हुने आन्दोलन, पर्सि हुने आन्दोलनमा यो देशमा तपाईँ हामी सुरक्षित भएर बस्न पाउँछौँ कि पाउँदैनौँ भन्ने प्रश्न छ, त्यसलाई नबिर्सिनु। सर, एकजना मर्दा तपाईँको आफ्नो टाउकोमा नपरिन्जेल अरू मऱ्यो भने ओहो भयो भने पाइन्छ, भोलि तपाईँको टाउकोमा पर्छ सर, मेरो टाउकोमा पर्छ, यति खतरनाक अवस्था छ। त्यसैले त्यो कम्प्रोमाइज भयो। कम्प्रोमाइज हुँदाखेरि के भने जेनजीका चाहिँ समूहहरू नेता भनेर गएका थिए आन्दोलन गर्ने, उनीहरूको सम्झौता भएर यो संविधानलाई राख्ने, अनि पहिला चाहिँ प्रधानमन्त्री नियुक्ति हुने, उसको सिफारिसमा चाहिँ विघटन गर्ने सम्झौता भएको हो नि त। सहमति यो हो। भला त्यो सहमति गलत थियो होला, गर्न हुन्थेन होला, भए त भयो नि। आज सुशीला कार्कीको सरकार छ, अब गर्ने के त? प्रत्यक्ष निर्वाचित राष्ट्रपति ल्याउन सकिन्छ, ल्याउन सकिन्छ। के गर्नु पर्यो भने जुन कुरा प्रत्यक्ष आउनु राम्रो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा सरकार प्रमुख आउनु पनि त जनताको त जानु पर्यो होला नि त। हामी जनताको पक्षलाई हामीले बिर्सिनुहुन्छ। जेनजी एउटा होला, नेपाली कङ्ग्रेस एमाले मात्र एउटा होला, कहीँको सरकार एउटा, तर यसको सबको शक्ति भनेको त जनता हो नि त। त्यसैले आज अब प्रतिपक्षको राजनीति छोड्नुहोस्। अब आवश्यकता के छ भने हामीले चुनावको पद्धति त मानेका छौँ, चाहे प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा सरकार प्रमुख होस् या संसदीय होस्, निर्वाचन जानै पर्छ। निर्वाचनमा जाने भनेको सङ्गठित भएर जाने हो। त्यसैले आजको आवश्यकता जेनजेन आन्दोलनबाट जुन उपलब्धि प्राप्त भयो, भ्रष्टाचार व्यक्तित्वमा चढाउने मान्छेहरू छन्, पुराना पुस्ताले यो देश छोड्नुपर्छ, राजनीति छोड्नुपर्छ, देश पनि होइन, राजनीति छोड्नुपर्छ, युवा पुस्ता हुनुपर्छ भन्ने जुन चाहना छ, त्यसको वे फरवर्ड के त? अब जेनजी जस्ता नेता र युवा नेताहरू जति गरेका छन्, तिनीहरूले एउटा समूहमा पार्टीले बनाउनै पर्यो। पार्टी बनाउनु मात्रै सहिलो छैन। पार्टी बनाइसकेपछि अनि यो जेनजेन समूहको चाहिँ जेनजी समूहको पार्टी बनेपछि अनि अरू पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले र चाहिँ यो चाहिँ माओवादीमा पनि सुधारको कुरा आउँछ। हेर्नुहोस्, जुन बेलामा आन्दोलनको राजतप थियो, जुन बेला जेनजीहरू माथि माथि थिएर आन्दोलन नयाँ ल्याएको थियो, त्यो बेलासम्म पार्टीका नेताहरू टाउको उठाउन सकेका थिएनन्। त्यही पार्टीमा पनि युवाहरूले होला अब नेता परिवर्तन गर्नुपर्छ भन्यो, तर आज एक महिना भएर रात घट्दै गएपछि हेर्नु नेताहरू बोल्न थाले, त्यही पुरानो नेता आउने सम्भावना छ। त्यसैले आज यो देशलाई बचाउनको लागि, यो देशलाई युनिटीको लागि अब हिजो प्रतिशतको राजनीति नगरौँ। अब जेनजेन लगायत उनीहरू मिलेर यी जेनजी भनेको त 28 वर्षभन्दा मुनि हो नि। अब जेनजीको आन्दोलनले ल्याएको परिवर्तन हो। जेनजी भन्ने होइन, युवा पुस्ता, नयाँ पुस्ता भनौँ। अब त्यसमा 28 वर्षको पनि होला, 40 वर्षको होला, नयाँ पुस्ताले अब यो देशलाई हाँक्नुपर्छ। हाँक्ने कसरी? प्रश्न त्यो सही छ हो। आजको दिनमा हाँक्ने कसरी भन्दाखेरि अब जेनजीका व्यक्ति लगायत युवा पुस्ताको एउटा सङ्गठन हुनु पर्यो। रामदेवी बालेन शाहजीले त म सङ्गठन गराउँदिनँ, पार्टी खोल्दिनँ भन्यो भने को जाने त? पार्टी खोल्ने भनेको कुरा पनि त्यो सहिलो छैन। 6 महिनापछि निर्वाचन हुँदैछ, प्रत्येक जिल्लामा आउनुपर्ने छ। त्यसैले भएका युवा पार्टीहरू छ भने हुनसक्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ रूपान्तर गरेर राजनीति भोलि चाहिँ अब चाहिँ सिके प्रसाद के अरे अर्को चाहिँ व्यक्ति छन्, तराईमा भएको सीके राउत जस्ता व्यक्ति भन्ने कि अरू को हुन्छ? युवा पुस्तालाई चाहिँ यदि हामी समेटेनौँ भने भोलि त चुनाव त समूहगत पार्टीगत रूपबाट हुन्छ, यी युवा कहाँ जाने त? यदि तपाईँले अल्टरनेट दिनु भएन त यही पुरानो पार्टीले जित्ने हो नि त। त्यसैले अब हिजो केपी शर्मा ओलीजीले भनेको हामी राजनीति छोडिदिउँ भन्यो, भोलि शेरबहादुरजीले त्यही भन्नुभएको छ, भोलि ऊ चाहिँ के अरे हाम्रो प्रचण्डजीले पनि छोडिदिनु भन्नु होला। यसलाई च्यालेन्ज गर्ने भनेको अब युवा समूह एकै ठाउँ आउने, बालेन शाह अर्क साम्पाङ भनौँ या चाहिँ हाम्रो चाहिँ ऊर्जा मन्त्री भनौँ, जो छन् सबै एउटा आएर एउटा चाहिँ बसौँ। अब यो देशलाई जे हुनु हिजो भएको जे छ छोडिदिउँ। प्लिज तपाईँको मिडियाले अब गलत इन्फर्मेसन नदिनुहोस्, यो देश बचाउँ। देश बचेन राजनीति हुन्छ, देश बचेन नेताको कुरा हुन्छ, देश बचेन सुरेन्द्र केसीको कुरा हुन्छ, देश बचेन गान्धी पण्डितको कुरा होला, देश बचेन तपाईँको मिडिया चल्ला, देशै रहने के हुन्छ? र देश बडो खतरनाक अवस्था छ। हामी चीन र भारत जस्तो देशमा बसेका छौँ। र एउटा के हामीले पनि बुझ्नुपर्छ नि, हामीमा भएको घटनाले गलत प्रवृत्तिले अशान्ति हुँदाखेरि त्यसको स्पिल ओभर इफेक्ट चाइनामा पनि जान सक्ला, भारतमा पनि जान सक्छ। भोलि यसले गर्दा हामी राष्ट्रिय राजनीतिबाट भन्दा अन्तर्राष्ट्रियको चाहिँ हामी घेरामा पऱ्यौँ भने हामी इराक वा के चाहिँ यो अफगानिस्तान पनि हुन सक्छौँ। त्यो हुन दिनु हुँदैन। आज तपाईँको मिडियाबाट म विनम्र अनुरोध गर्दछु, अब युवा शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, हर्क साम्पाङ र कुलमान घिसिङ जस्ता व्यक्ति र अरू व्यक्तिहरू आएर यो राष्ट्र र यो सरकारलाई पनि सहयोग गरेर शान्तिपूर्ण तरिकाबाट इलेक्सन जाउँ। तर अब एजेन्डा के गरौँ भने दुईवटा तरिका छ। अब या त यो 6 महिनापछि हुने माघ फागुन 21 गते हुने इलेक्सनलाई रोकौँ, प्रत्यक्ष निर्वाचन गर्ने भने कि संविधानलाई संशोधन गरौँ, अहिले संविधान ल्याउनु पऱ्यो भने कि संविधान खारेज गरौँ, अन्तिम ल्याउँ भन्नु पनि त अहिले कहीँ न राजनीतिक रूपबाट चाहिँ सहमति हुनु पर्ला नि। अब नेपाली कङ्ग्रेस, एमाले, माओवादी आफै पार्टी गलत होइन नि, त्यसका नेता पनि गलत हुन्, त्यसका कार्यकर्ता धेरै मान्छेहरू बदमास हुन्, पार्टी आफै बदमास होइन नि। संसारमा कुनै पनि बहुदलीय व्यवस्थामा पार्टी गलत हुँदैन, पार्टी नेता गलत हुन्छ। त्यसैले हामीले पार्टीलाई निषेध गर्नु खोजेको होइन, त्यहाँ राम्रा मान्छेहरू पनि छन्, ती राम्रा मान्छे युवालाई आउने बाटो पनि बनाइदिउँ। र नेपाली कङ्ग्रेस, एमाले भएका पार्टी लगायत यी जेन्युन पुस्ता नयाँ पार्टी बनेर यो देशलाई संविधान संशोधन गर्नु पऱ्यो भने त्यो पनि सहमतिमा जाउँ। होइन हामी चाहिँ निर्वाचन गरेर भोलिका दिनमा आउँदा ल्याउँ भन्यो भने त्यो पनि जाउँ, तर निर्वाचन हुनु संविधान हुनु त आवश्यक छ अहिले। किनभने अहिले यो संविधान पनि नमान्ने, अर्को संविधान पनि फालिदिने भन्यो भने के हुन्छ भने प्रजातन्त्र पनि रहने, तानाशाही व्यवस्था पनि आउन सक्छ। हामी तानाशाही व्यवस्था खोजे पनि त होइन नि। यो भ्रष्टाचारको अन्त गर्न खोज्यौँ, बेथिति गर्न खोज्यौँ, जनताले देशको विकास गर्न खोज्यौँ, युवाले रोजगारी पाउनु खोज्छ भन्ने कुरा खोजेको, युवाले स्वास्थ्य पाउँछ भन्ने कुरा, युवाले शिक्षा पाउनु भन्ने कुरा खोजेको हो नि त। त्यसैले हामी एकदमै, मलाई त रातभरि निद्रा लागेको थिएन, म कसरी बोलेँ, म कसरी आएँ, एउटाको पक्षलाई बोल्यो भने आफूले गाली गर्ने, अहिले सुरेन्द्रजीले भन्नुभएको थियो आफ्नै घर जलाइदियो होला कि डर छ, त्यो पनि त खतरा हो नि। कुनै विचार व्यक्त गरेको कारण अहिले घर जल्छ भने के राम्रो कुरा होला? मेरो विरोधीको जल्यो भनेर एकजना जल्यो भने भोलि मेरो पनि जल्न सक्छ, त्यो गर्न दिनु भएन। केही घटना घट्दा भोलि पनि त आन्दोलन होला नि। त्यसैले अब जनता एकदम जागरुक हुनुपरेको छ। जेनजी आन्दोलन त 15-20 हजार युवा मात्र आएका थिए, तर त्यसको शक्ति भनेको जनता हो नि त, जनार्दन हो नि त। हामी यी जनता जनार्दनसित हातेमालो गरेर शान्ति सुरक्षा कायम गरौँ। निर्वाचन मेरो हाम्रो लक्ष्य के भने यो देशमा प्रजातन्त्र रहोस्, यो देशमा शान्ति सुरक्षा रहोस् भन्ने हो। प्रत्यक्ष पनि निर्वाचन पद्धति होला। यो अहिले हाम्रो संविधानमा केही कमजोरी छन्, संशोधन त हुनैपर्छ। तर यदि अहिले 6 महिनाभित्र इलेक्सन गराएनौँ भने र भोलि योलाई रोकेर यो संविधान संशोधन गरेको विवादमा पऱ्यो भने हामी ठुलो भुमरीमा पनि पर्न सक्छौँ कि अब हामीले यो देशको गतिलाई डिरेलबाट रेलमा लानु परेको छ, बाटोमा लानु परेको छ। त्यसैले अब कसैलाई गाली नगरौँ। अब मेरो विनम्र अनुरोध के छ भने यो देशमा त्यत्रो त्याग गरेका भनेर भने पनि ब्याज पनि खाएका नेताहरू छन्। केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरले सहज रूपमा पार्टीगत रूपबाट उहाँले चाहिँ राजनीतिबाट निकास लिनुपर्छ, उहाँले नयाँ पुस्ता हस्तान्तरण गर्नुपर्छ। बदलाको भाव होइन, तर बदलाको भाव होइन भनेर कानुन उल्लङ्घन गरेको छ। भ्रष्टाचारमा कोही तानिन्छ भने कसैलाई पनि छोड्नु चाहिँ हुँदैन, तर कसैलाई निषेध गरिन्छ राजनीतिक निषेधको हिसाबले गर्नु भएन। कानुनी रूपबाट जो मान्छे दायरामा आउँछ, केपी शर्माजी पनि आउनु होला, शेरबहादुर प्रचण्डजी आउनु होला, अरू पनि आउला, ती मान्छे आउला रोकिनु हुँदैन। तर त्यो बाहेक प्रतिशतको राजनीतिबाट अब यिनीहरू हिजोका नेता हुन्, यसलाई सिद्ध्याउनै पर्छ, यिनीहरूलाई गर्नु हुँदैन भन्ने होइन। किनभने प्रजातन्त्रमा उनीहरू पनि चुनावमा लड्न आउन सक्छन्, तर उनीहरूलाई निषेध गर्ने तपाईँ हामीले मात्रै होइन नि, जनताले निषेध गर्छ, मतले पनि निषेध गर्ने हामी विश्वास गरेको हुनाले आजको दिनमा तपाईँको मिडियाले के गर्नु भने युवालाई एकजुट भएर एउटा पार्टी बनाऊ, एउटा समूह बनाऊ र भोलि उनीहरूसित जनतासित लड्ने हो। भोलि जनतासित गएर चाहिँ यो युवाको समूह गरेर पार्टी बन्यो भने त जनतालाई भोट दिने ठाउँ पाइयो नि त। त्यो पार्टी बन्नु आवश्यक छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सिकेर आउ आउँछ भने सिकेर अरू भक्त सम्पर्क ती सबै व्यक्तिहरू एक ठाउँ बसौँ, एकले अर्का दोस्रोले मै मात्रै ठिक छ अरूकोलाई भन्ने दोष नदेऊ। अब कसैले कसैलाई दोष दिएको देश ठुलो दुर्घटनामा जाँदैछ, किनभने ल एन्ड अर्डर चाहिँ कमजोर छ भन्ने हो। हेर्नु, सुरक्षा निकायको मिटिङमा भइसक्यो, एकैचोटि सबै जिल्लामा चाहिँ आन्दोलन सुरु भयो त आर्मीले पनि धान्न सक्दैन भन्ने कुरा आयो। जनपद प्रहरीको त मनोबलै खुसिसकेको छ, सशस्त्र प्रहरीले पनि अगाडि बढ्न सक्दैन। आखिर यो देशमा प्रहरीले मात्रै बचाउने होइन नि, यो देश हामीले हामीलाई पनि बचाउन जान्नु पऱ्यो नि त। हामी आफूलाई नबचाउने, हामी चाहिँ जे पनि गर्दै जायो भन्ने, अनि पुलिस आइदियो भन्ने, अर्काले गर्दै भन्ने त्यो हुँदैन। त्यसैले तपाईँले यो देश अब सबै व्यक्तिलाई दोष नदेऊ, दोष दिउँला, के गर्नु त, दोष दिउँ, यसो भएन उसो भएन, प्रत्यक्ष निर्वाचन ल्याउनु कसरी भन्नुहोस् त? अहिले यो संविधान के फाल्नु पर्यो या संशोधन हुनु पर्यो, कसरी गर्ने? किनभने आन्दोलन त माने त हो नि। आज जो आन्दोलन गरेर जे दिन्छ ती पनि गरेर भने गाली गरेर हुन्छ। तपाईँ हामीले त हेर्नुहोस्, हाम्रो मोडालिटी पनि चेन्ज हुनु पर्यो। डाक्टर साहबले जे बोल्नुभयो, हाम्रो सुन्दरमणिले हिजो पनि बोले यही हो, दुई चाहिँ बहुमतको सरकार बोले पनि यही हो, आज पनि यही बोल्यो। के परिपाटी भयो? उहाँले के बोल्नुपर्छ नि नहुनु भयो, अब कसरी बचाउने त, अब यसलाई कसरी डिरेलबाट रेलमा लाने भन्ने कुरा त आउनु पऱ्यो नि त। गाली मात्रै गाली हुन्छ र को आउँछ? जादुको छडी लिएर कोही पनि राजनीतिमा आउँदैन र त्यसले त्यो सबै समस्या सल्भ हुन्छ भन्ने सोच्नु पनि हुँदैन। जादुको छडी भने जनताको मतै हो। त्यसैले हामी जुन पद्धतिमा राखेका छौँ, त्यत्रो आन्दोलन गरेर 47 सालदेखि आन्दोलन हुँदै आएकोमा जेनजेलाई धन्यवाद दिनुपर्छ। त्यो पार्टी होइन, आन्दोलन समूह हो। अब उनीहरूलाई पनि समय पर्छ, उनीहरूले आफ्नै पार्टी खोलेका पनि छैन, खोल्न पनि सक्दैन। पार्टी नभएकै राजनीतिक पार्टी हुँदैन। के हामीले राजनीतिक पार्टी भोलि प्रत्यक्ष निर्वाचन गर्दा पनि पार्टी त हुन्छ होला नि त, ए बाबा हुन्छ। त्यसैले यी सबै कुरालाई बुझेर तपाईँको मिडियाले राम्रो भूमिका खेलिदिनुहोस्, देशलाई बचाउनु जाउँ। म कसैलाई गाली गर्न चाहन्न, म कसैको पक्षमा राख्दैन, तर जेनजीको आन्दोलनको जुन चाहिँ छ कि भ्रष्टाचारको अन्त, नयाँ युवालाई अगाडि बढाउने, देशलाई अब समृद्धिको लागि भन्ने कुरा जुन छ त्यसलाई हामी 1 2 3 भएर एकबद्ध भएर जानुपर्छ। धन्यवाद।